अरू के भन्दिनँ, जहाँ छौ खुसी हो, जोसँग छौ खुसी हो। म त यस्तो अवस्था थियो, म त दुःख भोग्न जति पनि पीडा सहन तयार थिएँ, म सहिरहन्छु, सहन सक्छु। र मलाई जस्तो धोका अरूलाई नदेऊ। जहाँ छौ खुसी हौ। आफ्नो मेन कुरा आफ्नो शरीरको ख्याल राख। दुई तिनचोटि अपरेसन गरेको छ, रोगी छौ, कमजोर छ शरीर, अनि पैसाको पछि नलाग। शरीर ठुलो हो भने त पैसाभन्दा मेन त शरीर छ र त पैसा हुन्छ। रोगी छौ, बिरामी छौ, कमजोरी छौ, मैले पहिला नि भनेको थिएँ कमजोरी छौ, विदेश जान्छु जान्छु मात्रै भन्थेँ नि त, कमजोरी छ नजाऊ भन्दाखेरि गइन्। गए पनि राम्रोसँग आफ्नो शरीरको ख्याल गरेर मात्रै पैसाको पछि लाग्नु। कमजोरी छौ खुसी हौ, जोसँग छौ जहाँ छौ खुसी हौ।
अन्तिम दिन चाहिँ के झगडा परेर निस्किनु भएको थियो कि के थियो?
अन्तिम दिन झगडा भन्दा नि बुढाबुढीकै डिस्कस, सानो ठुलो ठुलो डिस्कस होइन, सानो सानो डिस्कस पऱ्यो। मलाई त हेरिराख्नुपर्छ, पाइप सब पनि पाइप राखेको छ नि त, त्यहाँ घाउ भएको छ कि हेर भन्दाखेरि उसले अनि उसको मम्मी बाबासँग बोल्दै थियो नि त हिमोमा, म यहीँ थिएँ, उनी त्यहीँ बोल्दै थिइन्। अनि एकचोटि हेर म बोलिरहेको छु भने, अनि फेरि आधी घन्टापछि बोल्न त एकछिन बोल, हेर न त्यो पाइप राखेको ठाउँ घाउ भएको छ भने त्यो हेर अनि फेरि बोल भन्दाखेरि मलाई मेरो फ्यामिलीसँग बोल्न नदिने, रिस गर्ने, डाहा गर्ने त्यो भने नि। त्यो भन्दाखेरि मन दुख्यो, तिमीले हेर्न सक्दैनौ भने म मम्मी बाबा बोलाउँछु नि त, गाह्रो भएको भए भन्दाखेरि सक्दिनँ म बोलाऊ भनिन्। अनि बोलाइहालेँ, बाबा आउनुभयो, आएर उसको पनि मम्मी दिदीहरू आयो, आएर अनि सल्लाह भयो, हुन्छ छोडेर जाने सल्लाह हुन्छ नि त भयो नि। राति सुत्दाखेरि उनी पनि रोइन्, म पनि रोएँ, 4 वर्ष बसेको छु, उनी पनि रोइन्, म पनि रोएँ। अनि उसले भनिन् मेरो भाइलाई विदेश पठाइदिउँ हामीले खर्च गरेर, अनि हाम्रो जस घरमा समस्या छ त्यो हेरिदिउँ भने ओके ठिकै छ त भने रातभरि सल्लाह भयो। अनि जाने बेला पनि उसको, म यत्तिकै सुत्दै थिएँ, जाने बेला पनि उसको मम्मी ऊ रोएर धेरै टेन्सन न बाबु भन्थे नि त उनले, धेरै टेन्सन नगर, म हप्ता 10 दिन बस्छु, फ्रेस हुन्छु अनि आउँछु भनेर गइन्। रुँदै गएकी रहेछन्, म पनि रुँदै थिएँ। अनि बोल्दै गयौँ, 4-5 दिनसम्म भिडियो कलमा बोल्दै गयौँ। अचानक उसले त अब आउँदिनँ, तिम्रो बाटो तिमी गर मेरो बाटो,
भनेको तपाईँलाई फोन गरेर भन्नुभयो त्यो चाहिँ?
तिम्रो बाटो तिमी गर मेरो बाटो म गर्छु भन्न थालिन्। ठिकै छ नि त, तिमी खुसी हुन्छौ भने ओके भने त्यति कारणले हो, ठुलो इस्यु थिएन।
भनेको त्यो दिन तपाईँले गाली गरेको चाहिँ अहिले पश्चाताप लागिरहेछ?
मैले गाली गरेको पश्चाताप लागेको छैन कि, गुनासो यति हो कि आउँछु भनेर गएको मान्छे आएनन्, के कारणले आएनन् त्यो चाहिँ बुझ्न मन छ क्या, नआउनुको कारण मात्रै बुझ्न मन छ। मसँग सेयर गरोस् क्या। यदि जिन्दगीमा कुनै मोडमा भेटिएछ भने बरु चिनेको छैन, वास्ता छैन के उसको कोही उसकै आफ्नै साथीसँग भेट्दा पनि चिनेको छैन भनिदियोस्, तर एक्लै भेटिहाल्यो भने चाहिँ आउँछु भनेर गएको मान्छे के कारणले तिमी नआएको भनेर त्यति सोध्न चाहिँ मन छ।
तपाईँ त गायक पनि हुनुहुँदो रहेछ होइन, इन्द्रेणीमा पनि गीत गाउनु भएको रहेछ, आफ्नो एल्बमहरू पनि सार्वजनिक गर्नुभएको रहेछ होइन।
हजुर, मैले त यो त अर्को जीवन पाएको हो नि त, नयाँ जीवन पाएको हो नि त। यो त विगतको कुराहरूले त मन एकदमै जस सम्हालिन गाह्रो हुन्छ नि त। विगतमा फेरि धेरै समय पनि एक दुई वर्ष 3 वर्ष जति भएको थियो नि त क्षेत्रमा लागेको। यो क्षेत्रमा लागेपछि अनि केही धेरै पहिलाभन्दा धेरै राम्रो हुँदै थियो नि त। पनि मन भयो, आधुनिक पनि गाएँ, त्यसपछि मादल कहिले मादल त्यस्तो राम्रो बजाउन नआउने मान्छे मादल पनि बजाउँदै गयो, जस राम्रो हुँदै गएको थियो। एल्बम पनि निकाल्छु भन्दै बसेको थिएँ नि त। अनि त्यो सारा सपनाहरू चाहिँ चकनाचुर भएको थियो नि त त्यति बेला। त्यति बेला भाग्यले ठग्यो। अनि फेरि हस्पिटल उता म यस्तो भएपछि म प्रोग्रामबाटै फर्किँदाखेरि दोहोरी साँझबाट फर्किँदाखेरि भएको हो नि त। दोहोरी साँझबाट फर्किँदा यस्तो भएपछि अनि
त्यो दिनको अलिकति सम्झना छ यहाँलाई?
कहाँसम्म भने म दोहोरी साँझबाट निस्केँ, निस्केपछि रुममा पुग्न त्यस्तै 3-4 मिनट लाग्थ्यो, बाइकमा फर्किँदै थिएँ। जुन त्यो ठाउँमा पुगेपछि चाहिँ 3 मिनट 2 मिनट लाग्थ्यो होला रुममा पुग्न र त्यो ठाउँबाट फर्कि त्यहाँसम्म पुगेको याद छ। अनि त्यहाँबाट पुगेपछि अनि हस्पिटलमा रहेछु म त।
होस आउँदाखेरि
होस आउँदाखेरि 12 बजी त्यस्तो भएको अरे। म चाहिँ ट्रक मुनि थिएँ अरे, बाइक चाहिँ केही पनि भएको थिएन, त्यत्तिकै स्ट्यान्ड लगेको थियो, स्ट्यान्ड लगाएर राखेको थिएँ अरे। मेरो दिदी हुनुहुन्थ्यो नि त पोखरामा, दिदीले भन्नुभएको थियो बाइक चाहिँ स्ट्यान्ड लगाएर राखेको थियो अनि भाइ चाहिँ ट्रक मुनि थियो भनेर भनेको भएको थियो कि। त्यति बेला हस्पिटल पुगेर आँखा खोलेँ, आँखा खोल्दाखेरि अनि केही पनि चल्दैन थियो नि त पोखरा हस्पिटलमै। अनि म दोरीमा गाउने दाईहरू, साथीहरू, दोरीको साहुहरू सबै भेट्न आउनुभएको। म त एका बिहान बिहानै मेरो रुममा किन आउनुभएछ भनेर सोचेँ नि त त्यति बेला त। अनि पछि त बुझ्दै जाँदा हस्पिटलमा रहेछु। अनि हस्पिटलमा रहेछु। अनि पोखराको चरक हस्पिटलबाट नसकेपछि अनि राति राति डक्टरसहित एम्बुलेन्स, दुईवटा डक्टरसहित के हुन्छ भनेर एम्बुलेन्समा यता न्युरो बाँसबारी पठाइदिनु भएको थियो नि त। अनि न्युरो बाँसबारी पठाइदिनु भयो। बोल्न चाहिँ सक्यो, बोली थिएन त्यति बेला, बोल्न सक्थेन थिएँ, हात खुट्टा केही पनि चल्दैन थियो, हेर्न सक्थेँ, आँखाभरि आँसु हुन्थ्यो, रुँदै बस्थेँ नि त त्यति बेला।
तपाईँले त्यतिखेर जो जो साथीहरूको अनुहार हेर्नुभयो नि, सबैको आँखामा आँसु थियो होला नि त्यो बेला।
कति धेरै माया गर्नुहुन्थ्यो नि त दाईहरूले, धेरै माया गर्नुहुन्थ्यो क्या दाईहरू, दिदीहरू। अनि म भर्खर भर्खर लागेको थिएँ, धेरै प्रगति हुँदै थियो नि त गाउनमा। अनि वाद्य मादल बजाउँथेँ, मादल बजाउँदै गर्दा अक्टोप्याडहरू थोरै सिक्दै गर्दा जे जानेको थिएँ, गर्दै गर्दाखेरि अनि धेरैले सबैलाई म एउटै व्यवहार गर्छु नि त। सबैले मलाई बच्चादेखि बुढासम्मकोले गाउँमा होस् या पोखरामा होस् या जहाँसुकै होस् धेरैले माया गर्नुहुन्थ्यो नि त। बच्चाहरूले पनि त्यस्तै झुम्मिन्थे, मेरै एजको मान्छेहरूले नि साथी हो भनेर धेरै माया गर्थ्यो, बुढो मान्छेहरूले पनि धेरै माया गर्नुहुन्थ्यो नि त। अनि यस्तो भयो भनेपछि चाहिँ धेरै दाईहरूले अनि भेट्न आउँदा म त
त्यो बेलामा आमा कहाँ हुनुहुन्थ्यो?
मम्मी गोर्खा हुनुहुन्थ्यो, मम्मीलाई थाहा दिएको थिएन नि त, मलाई यस्तो भयो भनेर थाहा दिएको थिएन।
कहिले थाहा पाउनुभयो त्यसपछि?
किनकि मम्मीलाई थाहा नदिएको, किन थाहा नदिएको भने मम्मी त मानसिक रोगी हुनुहुन्छ नि त।
ए
मानसिक भएपछि त झट्टैको के भयो भने अनि सकिँदैन नि त। अनि के भन्छ अरे पछि यहाँ उता पोखरा हस्पिटलबाट नसकेर न्युरो बाँसबारी पठाउनु भयो। न्युरो बाँसबारीमा पठाएपछि पनि डक्टरले चाहिँ अब बाँच्दै बाँच्दैन, 6-7 महिना बाँच्छ, उपचार गरेर काम छैन, खर्च हुन्छ, बालुवामा पानी हाले जस्तै किन खर्च गर्ने भनेर चाहिँ 17 दिनसम्म चाहिँ अपरेसन गरिएन क्या त्यति बेला पनि।
त्यो बेलामा तपाईँलाई,
17 दिनसम्म अपरेसन गरिएन। अनि अपरेसन गरे पनि काम छैन, हात खुट्टा केही चल्दैन, बोली पनि छैन, यहाँ छेडेको छ नि त। पछि अपरेसन गरेर छेडेको, त्योभन्दा अगाडि चाहिँ अपरेसन गरे पनि नगरे पनि
त्यो बेलामा तपाईँको स्वर ननिस्केर छेडिएको हो कि खास के हो?
बोली नै थिएन त्यति बेला पनि।
ए
यहाँ पछाडि अन्त के भएको थिएन अरे। अनि पछि एमआरआई गर्दाखेरि चाहिँ यहाँ पछाडिको हड्डी फुटेर नसा चेपेको रहेछ। तर त्यो जुन नसा चाहिँ फुटेर नसा चेपेको ठाउँमा पनि रगतहरू चोटहरू केही पनि थिएन अरे। शरीरमा पनि कतै अब बाइकबाट पल्टेको भए ऊ हुन्थ्यो नि त, शरीरमा पनि कतै यो दोहोरो यो लुगाहरू फाट्ने अनि चोट लाग्ने, थोरै टाउकोमा चाहिँ अलिकति ठोकेर के भएर अलिकति ब्लड थियो अरे टाउकोमा अलिकति थोरै थोरै, न त जिउमा केही पनि थिएन अरे। यो जुन यो पछाडि हड्डी फुटेको ठाउँमा पनि त्यस्तो चोटहरू केही पनि थिएन अरे।
अहिले चाहिँ त्यहाँनिर जहाँनिर एक्सिडेन्ट भएको थियो नि, त्यो जहाँ जहाँ त्यो खोपेको अपरेसन गरेको ठाउँहरूमा कतिको दुख्छ खास?
एमआरआई गर्दाखेरि दुख्छ भन्दा पनि बोल्न चाहिँ धेरै गाह्रो हुन्छ क्या। अहिले सुरुमा बोली नै थिएन नि त। अब सुरुदेखि नै भन्नुपर्दा 18 दिनपछि मम्मी बाबाले मम्मीलाई त पछि भनेर मम्मी भेट्न आउनुभयो, रुनुभयो, तर म के बोल्न आँखाभरि आँसु भयो, बोल्न केही पनि सक्दैन थिएँ नि त। अनि अपरेसन गर्ने बाबाले जेसुकै होस् बाँचे नि मरे नि अपरेसन गर्ने खर्च उ गरौँला भनेर अपरेसन गरेँ। अपरेसन गरेको अनि 2-3 दिनसम्म त म होसमा पनि थिइनँ नि त। पछि होस आयो अनि होसाउँदाखेरि यस्तोमा छेडेको रहेछ क्या, होसाउँदा यस्तोमा छेडेको रहेछ। अनि नाकमा पाइप राखेको रहेछ खाना खुवाउन, त्यो खुवाउनको लागि। अनि बोल्न खोज्छु सक्दिनँ, तिर्खा लाग्यो भन्छु, जिब्रो पड्काएर बोलाउनु पर्ने थियो क्या। त्यस्तो अवस्था
त्यो बेलामा तपाईँ विवाहित नै हुनुहुन्थ्यो नि?
विवाह गरेको थिएन मैले।
पछि यो घटना घटिसकेपछि विवाह गर्नुभयो?
यो घटना घटेपछि पछि मेरो बोली आएपछि चाहिँ म आफै कोसिस गरेँ। डक्टरले त धेरै ठुलो स्वरले बोल्न नि ऊ हुन्छ, गाह्रो हुन्छ, यो अवस्था हात चल्ने मान्छेहरूको त बोल्न गाह्रो हुन्छ, तिमीलाई नि थोरै बोली आएको छ, धेरै चर्केर नबोला भन्नुभएको थियो क्या। आफै अनि बोली आएपछि आफै त्यो स्कुल ग्रुपहरू अनि फेसबुक ग्रुपहरूमा रातभरि गाउने, दोहोरी खेल्ने, गाउने गर्दा गर्दा गर्दै अनि पछि बिस्तारै इम्प्रुभ भएको हो नि त यो बोलीमा पनि। सुरुको इन्द्रेणीको भिडियोमा त कस्तो आत्तिएर बोलेको थियो र अहिलेको इन्द्रेणीको भिडियोमा त्यो बेलाको स्वर र अहिलेको स्वरमा धेरै फरक छ।
कृष्ण दाईहरूले भेट्न आउनु भएन?
कृष्ण कँडेल दाइहरूले म यस्तो भएपछि साँगा बसेपछि साँगा मम्मीले हेरेर बस्नुभयो। अनि त्यति बेला इन्द्रेणी भर्खर भर्खरै सुरु भएको थियो नि त। इन्द्रेणी भन्ने मलाई त्यति थाहा पनि थियो, यस्तो अवस्था भएपछि त अब थाहा हुँदैन थियो नि त। अनि पछि यस्तो छ भने मैले अनि मोबाइलमा सर्च गरेर यस्तो रहेछ भनेर अनि गएँ, एकचोटि इन्द्रेणीमा गएँ। अनि कृष्ण कँडेल दाइहरूले अनि त्यति बेला देखेर उहाँहरूले नि जस धेरै क्या धेरै गरिदिनु भयो। त्यसपछि चाहिँ मलाई मेरो जस नत्र त म संस्थामा बस्ने भइसकेको थिएँ नि त।
जस कृष्ण कँडेल दाईकोमा गइसकेपछि उहाँले धेरै सहजीकरण गरिदिनु भयो होइन?
त्यस बाँचेको दोस्रो जन्म मेरो त्यहाँ भयो क्या फेरि। अनि संस्थामा बस्ने भइसकेको थियो। मम्मी अब बुढी हुनुहुन्छ, त्यही माथि बाथ रोग छ, युरिक एसिड, मानसिक। अनि बाबा पनि उहीँ विदेशमा एक्सिडेन्ट हुनुभएको, यो पछाडिको यो सब हड्डीहरू फ्र्याक्चर छ नि त बाबाको।
तपाईँ हस्पिटलाइज भइसकेपछि पनि श्रीमतीको कुराहरू आएको थियो, मैले कता कता देखेको थिएँ होइन? के भएको, छुटेको विवाह भएको थिएन भन्नुहुन्थ्यो?
विवाह भन्दा नि म यस्तो भएको 2 वर्ष भएपछि उसँग फेसबुकमा भेटेको थिएँ नि त।
ए,
अनि बोल्दा बोल्दै अनि उसले म साथ दिन्छु नि त भने नि त। अनि म साथ दिन्छु भने, अनि साथ दिन्छु भनेपछि ठिकै छ नि त, अब जस म यस्तो अवस्था छ, मेरो बाबा मम्मी त बुढेसकालले छुँदै गएपछि त्यो हेर्न गाह्रो हुन्छ, ठिकै छ आऊ एकचोटि हेर मेरो अवस्था हेर, त्यसपछि आफै विचार गर भनेर आइन्। आएपछि पनि एक हप्ता हप्ता 10 दिन बसिन् अनि गइन् क्या। गएपछि अब तिमी देखिहाल्यौ मेरो अवस्था, तिम्रो विचार तिम्रो इच्छा साथ दिन सक्छौ देऊ, दिन सक्दैनौ तिम्रो म जबरजस्ती गर्दिनँ, तिम्रो विचार जे मन लाग्छ त्यही गर भन्दा उसले होइन म साथ दिन्छु भनेर आइन् नि त। अझै आएपछि पनि त्यसपछि आएपछि पनि अनि मैले भने तिमी यति राम्रो छौ, राम्रो मान्छे पाउँछौ, किन यस्तो अवस्था साथ पछि गाह्रो हुन्छ, अहिले छुट्यो त के गाह्रो हुँदैन नि त।
त्यसपछि बिहे नै गर्नुभयो होइन?
अब 4 वर्ष बसिन् नि त, छुट्दाखेरि धेरै गाह्रो भएको थियो नि त। अनि
अहिले कतिको याद आउँछ यहाँलाई भाइलाई?
याद त हुन्छ नि त, 4-4 वर्ष बसेको, त्यहाँ बिहे गरेको, म बिहे गरेर श्रीमती कस्तो हुन्छ भन्ने कुरा पनि भोगेको, श्रीमतीको माया पनि बुझेको थिएँ नि त त्यति बेला। बुझेर अनि अहिले
अहिलेको अवस्था देख्दा नि, जस्तो पहिला जतिखेर तपाईँ एक्लै हुनुहुन्थ्यो र अहिले एक्लै हुनुहुन्छ होइन, त्यो बेलाको एक्लोपन र अहिलेको एक्लोपनमा के फरक पाउनु भएको छ यहाँले?
धेरै फरक छ त्यति बेला र अहिलेकोमा। त्यति बेला एक्लै थिएँ, न कसै बाबा मम्मीको त टेन्सन भइहाल्छ ऊ थियो, ऊ आइन् बिचमा छोडेर गइन्, दिमागमा चाहिँ त्यही छ नि त।
दुःख धेरै पाउनुभयो तपाईँले जीवनमा यो अवस्थाले गर्दा?
जीवनमा दुःख त मेरो दुःख त भन्ने साध्यै छैन क्या। देख्दाखेरि यतिको छु, अरूले देख्दा हाँसेको छ, बोलेको छ, म रुन कहिले पनि आएन। डक्टरले अपरेसन गर्नभन्दा अगाडि तिमी अपरेसन गर्न लागेको छ, तिम्रो बोली आउन सक्छ नआउन पनि सक्छ, हात खुट्टा केही पनि चल्दैन भन्नुभएको थियो नि त। त्यति बेला म रोइनँ क्या, किनकि मेरो भागमै लेखेको रहेछ भने म रोएर ठिक हुने भएको भए त रातभरि रुन्थेँ नि त। अनि रोइनँ। अनि मान्छेले देख्दाखेरि यो रुँदैन, हाँसेको छ, बोलेको छ, यसलाई के भएको छैन भन्ने हुन्छ नि त।
हुन्छ, तपाईँको खाना खाने बेला भइसकेको रहेछ, हामी डिस्टर्ब गर्न चाहँदैनौँ है।
तर कति पीडा छ त होइन।
तपाईँलाई गाह्रो पनि भइरहेको अवस्था जस्तो लाग्यो मलाई
सुरुमा तपाईँले त भेटेको थिइनँ नि त, मैले बल्ल भेट्न पाएँ नि त। हजुरले बुझ्न खाना भनेको मैले सुरु सुरुमा इन्टरभ्यू दिँदाखेरि बिहान 10 बजीदेखि खाना नखाइकन राति 6 बजीसम्म इन्टरभ्यू दिएको छु नि त होइन।
त्यो बेलामा।
त्यो बेलामा मैले दिएको छु भने किनकि मान्छेले आफ्नो धरातल नबिर्सिनु भन्छ नि त। म मिडिया सुरुमा इन्जिनियरिङ गएँ, त्यसपछि मिडियामा आएँ। मिडियामा आएपछि त मलाई सहयोगहरू आएको, साथ सपोर्ट भएको हो नि त।
अहिले के छ तपाईँको स्वास्थ्य अवस्थामा चाहिँ? हस्पिटलमा चाहिँ खर्च पानी कसरी जुटाइराख्नु भएको छ?
खर्च अहिले म
अहिले पनि तपाईँलाई सहयोगको आवश्यकता छ कि कसो छ?
सहयोग त धेरै नै हुन्छ नि आवश्यक त, किनकि यो अवस्थामा न बाबा कमाउन सक्नुहुन्छ, न मम्मी न म कमाउन सकिँदैन।
कतिजना दाजुभाइ तपाईँहरू खास?
म एक्लै हो, बहिनी दुईवटा बहिनी एउटा दिदी हो, अनि म एक्लै हो।
बहिनी? ए, दिदीको बिहे भइसक्यो कि?
दिदी अहिले त दिदीको दुइटै बहिनीको नि बिहे भयो नि त। अनि गर्नु सहयोग भन्दा पनि म गाउँछु, मलाई गाउने अवसर दियो भने त म गाउँछु, त्यहीबाट पनि गर्न सक्छु।
तर तपाईँको यो यस्तो दुलो पारेको भन्नाले अलिकति गाह्रो पर्ने हो कि त्यसले फेरि असर गर्न सक्छ नि पछि?
यो यसले पछि भन्दा यसले असर मलाई यो प्रति यो यतातिर ध्यान हुँदैन कि, किनकि यो मेरो घाँटीमा छ नि। मलाई सिर्फ यति छ कि के गर्नु छ, मलाई अरूले भिख जस्तो मागेर दिएको भन्दा पनि म गर्न सक्छु, म गाउन सक्छु नि त, गाउन सक्छु नि त।
सक्नुहुन्छ। तर कतिपय आयोजकहरूलाई डर पनि त हुनसक्छ नि, तपाईँको स्वास्थ्य अवस्था यस्तो छ, लगेर फेरि तपाईँलाई ठ्याक्कै गीत गाउन लाउँदाखेरि समस्या हुनसक्छ, फेरि बल्झिन सक्छ भन्ने पनि त डर हुन्छ नि।
हो हो त्यस्तो 1-2 वर्ष भएको भए त के 7 वर्षसम्म यसरी बसेको छु। सागादेखि म एकचोटि त्यो नेपाल मोडेल आइकन कि के थियो जमलको जुन त्यो नाचघर छ नि त्यहाँ थियो। सागादेखि यो पाल हुँदा पाल भर्खर भर्खर ठिक हुँदा पनि प्रोग्रामको लागि अफर आएर म सागादेखिको उता भक्तपुर बनेपा भनौँ न, बनेपादेखिको जमलमा आएर त्यति बेला 4वटा मैले ट्र्याकमा गीत गाएर 4वटा गीत गाएर फर्केको थिएँ क्या त्यति बेला मैले। त्यो अवस्था अझ 7 वर्ष भइसक्यो, त्यति अप्ठ्यारो हुँदैन, गाउँछु, गाउन सक्छु, दोहोरी गाउँ।
अब तपाईँको सोख के छ? अब जीवनमा गीत त गाउँछु भन्नुभयो, एउटा ठुलो चाहना रह्यो। अब भविष्यमा चाहिँ कुन चाहिँ काम मलाई एकदम गर्न मन छ, बाइचान्स त्यो काम नगरिकन म मरेँ भने मेरो आत्मा भड्किन्छ भन्ने हुन्छ नि कतिपयको। जस्तो मेरै कुरा गर्दा पनि मलाई एउटा जीवनमा एउटा यो काम चाहिँ गर्नु छ, एउटा टार्गेट हुन्छ, केही छ तपाईँलाई?
एउटा त मेरो त गीत सङ्गीत त भइहाल्यो, यही गीत सङ्गीतमा नै लागेर कि जति मलाई सहयोग गर्नुभएको छ नि धेरै मान्छेहरूले, ताकि म यही गीत सङ्गीतमा लागेर मसँग पनि धेरै आम्दानी होस्, धेरै पैसा होस् र म जस्तो मान्छेलाई चाहिँ फेरि सहयोग गर्न मन छ। म अहिले बाटोमा
मतलब हिजोको दिनमा तपाईँलाई अरूले जसरी सहयोग गर्नुभएको छ त्यसै गरी अरूलाई सहयोग गर्न मन छ।
म अरूलाई सहयोग गर्न मन छ। म बाटोमा व्हिलचेयरमा हिँडेको देख्छु नि, अनि आँखाभरि आँसु हुन्छ। मसँग जति छ मैले दिन्छु, उहाँहरूले धेरैलाई दिन्छु, फोन गर्नुहुन्छ क्या उहाँहरूले। अप्ठ्यारो पऱ्यो भने, सानोतिनो अप्ठ्यारो पऱ्यो भने मैले सकेको चाहिँ गरिदिन्छु भन्छु, अनि धेरै थोरै 100, 50, 200, 300 दिन्छु। अनि माया लाग्छ कि देख्दाखेरि, किनकि म नि यस्तो अवस्था मैले भोगेको पीडा उहाँहरूले पनि भोग्नुपर्छ नि त। अनि त्यति नै इच्छा हो, जति म पछि गएर अवस्था यस्तै भए पनि कमाउन सकेर कमाएँ भने चाहिँ म जस्तै मान्छेहरूलाई धेरैलाई हेर्न मन छ।
अब पहिलो घरबार बिग्रिहाल्यो भाइ होइन, के छ अब फ्युचरमा फेरि अर्को विवाह गर्ने सोच छ?
हजुर। त्यो बिहे नै ठुलो होइन नि त मेरो लागि।
त्यही पनि त जीवन त एक्लै नजाला नि त होइन।
जीवन हो त्यही मेरो लागि दुईवटा कि बिहे ठुलो दुइटै छ मलाई। एउटा बिहे मेरो लागि हेरचाह गर्नको लागि बिहे गर्नै पर्छ, अर्को बिहे फेरि अर्को सोच हुन्छ, अतीत धेरै नराम्रो छ नि त, अतीत फेरि त्यही अतीत बल्झिने भन्ने डर हुन्छ नि त अतीतले।
तर पुरानो पृष्ठभूमिलाई त वास्तवमा बिर्सिँदै अब अगाडिका दिनहरूमा जानु पर्यो नि होइन र?
त्यही नै अब धेरैले माया गरिदिनु भएको छ नि त, माया गरिदिनुहुन्छ, अझै पनि मलाई साथ सपोर्ट दिन्छु, माया गर्छु भन्नुहुन्छ भने म नाइ भन्न सक्दिनँ नि त, किनकि
तर अघि भर्खर तपाईँले अफ the camera के भन्नुभयो भने जीवनमा जोसँग जसलाई विश्वास गरेर मैले विवाह गरेको थिएँ आज उसले अरू कसैसँग विवाह गरे पनि मलाई तनाव छैन, मलाई केही भन्नु छैन, तर उहाँको जीवन चाहिँ राम्रो होस्, सफल होस्, मभन्दा पनि पैसा धेरै कमाएर उहाँको जीवन राम्रो होस् भन्नुभयो नि तपाईँले। यो मार्मिक शब्द तपाईँलाई कसले सिकायो खास?
मैले त होइन, मैले पहिला भनेको थिएँ एउटा इन्टरभ्यूमा ऊ हुँदाखेरि नै, मैले माया गरेको मान्छे मलाई माया गर्ने मान्छेलाई जति केही नहोस्, जति उसलाई जतिसुकै जति चोट पनि म सहन सक्छु, जतिसुकै यहाँभन्दा पनि गाह्रै अवस्थामा परोस्, भोलि मात्रै होस्, कोमामै जाओस्, त्यो मलाई होस्, तर मैले माया गर्ने मलाई माया गर्ने मान्छेलाई कहिले दुःख नहोस्, कहिले चोट नहोस् भनेर त मैले भनिरहेको थिएँ नि त मिडियामा। अझै पनि भन्छु कि म यस्तै अवस्था भए पनि उनी विदेश गएकी छिन्, अर्कैसँग खुसी भयो भने मेरो शरीरको मतलब छैन, उसलाई धेरै उपचार, धेरै उसको शरीर कमजोर छ, मैले भन्दा धेरै माया गर्ने मान्छे पाओस्, माया भन्दा पनि उसलाई सुखमा राखोस् क्या। त्यो चोट दिन्छौ देऊ माया भने मैले त्यति राम्रोसँग चाहिँ सुन्न चाहिँ सुन्छु।
त्यो गीत गाउन आउँछ यहाँलाई? अलिकति एक लाइन भए पनि सुन्न पाए हुन्थ्यो भन्ने लाग्यो। तपाईँको जीवन नै कता कता।
त्यो गीत चाहिँ मलाई त्यति सुन्न चाहिँ सुनिरहेको हुन्छु, जति चोट दिन्छौ देऊ मायालु भन्ने, अनि नारायण गोपालकै यति धेरै माया दिए भन्ने, यति धेरै माया दिए भन्ने गीत छ नि, त्यो पनि धेरै धेरै के। अनि सुन्न मलाई गीत हिन्दी चाहिँ म आउँदैन, मलाई हिन्दी त भाषै मिल्दैन मेरो, हिन्दी मलाई बोल्नै राम्रोसँग आउँदैन, गीत चाहिँ कोही कोही सुन्छु।
ल ठिक छ, कार्यक्रमको अन्त्यमा आइसकेको छ विक्रम भाइ होइन?
हजुर,
अब जाँदा जाँदै भविष्यमा कस्तो खालके सुन्दरी चाहिँ मनमा सजाउनु भएको छ?
मलाई सुन्दर रूपको राम्रो भन्दा मनको राम्रो होस्, मलाई बुझिदिने होस्, किनकि म यस्तो अवस्थामा छु। मैले
बहिनीले चाहिँ कस्तो कस्तो खालके मेरो दाइले भाउजू ल्याइदिनुहोस् भनेर सोच्नु भएको छ?
बहिनीहरूले मेरो फ्यामिलीले त त्यही भन्नुहुन्छ, मलाई माया नगरोस्, मलाई बहिनीले बाबा मम्मीले मलाई माया नगरोस्, तर मेरो छोरालाई माया र केयर गरोस् भन्नुहुन्छ नि त। मनको मलाई त केयर, मलाई त मेन भनेको केयर हो नि त चाहिने, केयर गरोस्, मेरो छोरालाई केयर गरोस्, मेरो छोरालाई माया गरोस्, हामीलाई जेसुकै हामीलाई वास्ता नगरोस्, तर मेरो छोरालाई चाहिँ माया गरोस् भन्नुहुन्छ नि त बाबा मम्मीले।
मायाको खाँचो नहोस् होइन अहिले?
मैले पनि त्यही नै हो, जति मैले गर्न सक्छु, मैले आफू एउटा श्रीमान भएपछि गर्न सक्ने सब पुरा गरिदिन्छु, आफूसँग केही छैन त्यो ठुलो सपना देखाउन सक्दिनँ नि त। तर माया भने जति माया गर्छु नि त, त्यो मायामा भने कमी हुन दिन्न नि त। मैले श्रीमानले दिने मायामा मान्छेले त धेरैले भन्छ नि त, कतिको देखेको छु नि त, श्रीमान आफूले बिहे गरेर ल्याएपछि पनि केटा मान्छेले त बाहिरतिर लाग्ने हुन्छ नि त, त्यो टाइपको होइन नि त म। हो पहिला लभ पर्दाखेरि जति मैले लभ गर्ने उ गर्ने केटी जति थिएँ त्यो पहिल्यैदेखि सोच्थेँ, जब बिहे गर्छु बिहे गरेको पछि त अन्त होइन नि त, जब श्रीमती उसको नि त जिन्दगी हुन्छ नि त, उसको जिन्दगी हुन्छ, एउटा छोरी मान्छेको जिन्दगी दाग लगाएर फेरि अन्त बिहे गर्ने त त्यो कल्पनै गर्दिनँ क्या म।
हो,
बिहे गरेर ल्याएपछि ऊ पनि नराम्रो बाटो नलागोस्, म पनि नराम्रो बाटो नलागौँ।
हस्, तपाईँको स्वास्थ्य राम्रो होस् छिटोभन्दा छिटो, हामी भगवान्सँग प्रार्थना गर्दछौँ होइन?
हजुर
र आर्थिक अवस्था अलिकति नाजुकै छ भन्नुभयो। दर्शकवृन्द, यदि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने स्क्रिनमा टेलिफोन नम्बर रहनेछ, डाइरेक्ट भाइसँगै हामी कन्ट्याक्ट गराइदिनेछौँ। आएर भेटेर बुझेर केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। हामी यो अपिल पनि गर्न चाहन्छौँ। हस्, भाइलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you so much तपाईँलाई पनि।
खाना खाने बेला भएको छ है। हस्।